हिँड्दै आउनु भएको थियो, उहाँहरूलाई राखेर 2 दिन राखेर खानासाना खुवाउनु भयो र चाहिँ अहिले कैलालीको लागि चाहिँ बस चाहिँ यो जुन भाडामा लिएर कैलालीको लागि चाहिँ उहाँहरूले पठाउनु भएको छ। यत्रो स्थानीय तह काठमाडौँदेखि बुटोल आउँदै गर्दाखेरि धेरै स्थानीय तहहरू यो मार्गमा पर्छन् र तिनीहरू मार्गमा पर्दाखेरि त्यहाँका नगरहरूले, त्यहाँका गाउँपालिकाले गर्न नसकेको काम आज चाहिँ सैनामैना नगरपालिकाले गरेको छ। त्यसको लागि चाहिँ मेयर साहबलाई धन्यवाद छ।
500 भन्दा बढी किलोमिटर पैदल हिँडेर जानेलाई हुने जुन दुःख र चुनौती छ त्यसको आकलन गरेर क्वारेन्टाइनमा राखेका हौँ र उहाँहरूको उचित व्यवस्थापन गरेर पठाउने व्यवस्था मिलाइएको हो। यो मानवीय हिसाबले गर्ने काम हो र सबैले सरकारले यसको जिम्मेवारी लिन सक्नुपर्दछ र यस खालको समस्यामा परेका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले आफूले सक्दो उद्धार र सहयोग गर्न जरुरी छ।
नमस्कार, यति बेला हामी सैनामैना नगरपालिकाको यो अफिसभित्र रहेका छौँ भने यति बेला कोरोना भाइरसको व्यापक रूपमा जुन यो लकडाउनको समय चलिरहेको छ त्यसको विषयमा स्थानीय तहले के गरेको छ, राज्यले के गरेको छ, प्रदेश सरकारले के गरेको छ भन्ने विषयमा धेरै कुराहरू चाहिँ आलोचनाहरू यो सामाजिक सञ्जालहरूमा भएको चाहिँ देखिन्छ, छलफल भएको देखिन्छ। तर मेन कुरो भनेको बौद्धिक सर्कलभन्दा पनि आम जनताले के पाए त, लकडाउनमा स्थानीय सरकारले के गर्यो त, राज्यले के गर्यो त भन्ने विषय नै प्रमुख कुरा छ। तर काठमाडौँदेखि आउँदै गर्दाखेरि जुन हामीले आजभन्दा 2 दिन पहिला साझापत्र अनलाइनमा जुन प्रकाशित गरियो त्यो लगभग 8,000 भन्दा बढीले र 10 लाखभन्दा बढी मान्छेले त्यो हेरे र त्यो खाना खुवाउने क्रम त जारी नै थियो। तर त्यसै बिचमा चाहिँ सैनामैना नगरपालिकाले एउटा राम्रो काम गरेको छ। काठमाडौँदेखि कैलाली जाने व्यक्तिहरू जुन काठमाडौँदेखि लगभग बुटोलदेखि 14 किलोमिटर पश्चिममा रहेको सैनामैना 1मा तपाईँको लकडाउनमा भएका व्यक्तिहरूलाई जो हिँड्दै आउनु भएको थियो उहाँहरूलाई राखेर 2 दिन राखेर खानासाना खुवाउनु भयो र चाहिँ अहिले कैलालीको लागि चाहिँ बस चाहिँ यो जुन भाडामा लिएर कैलालीको लागि चाहिँ उहाँहरूले पठाउनु भएको छ। यत्रो स्थानीय तह काठमाडौँदेखि बुटोल आउँदै गर्दाखेरि धेरै स्थानीय तहहरू यो मार्गमा पर्छन् र तिनीहरू मार्गमा पर्दाखेरि त्यहाँका नगरहरूले, त्यहाँका गाउँपालिकाले गर्न नसकेको काम आज चाहिँ सैनामैना नगरपालिकाले गरेको छ। त्यसको लागि चाहिँ मेयर साहबलाई धन्यवाद छ।
धन्यवाद।
जस्तो स्थानीय तहहरूले आम जनतालाई छुने काम के गर्न पर्थ्यो जस्तो लाग्थ्यो, जस्तो आम जनताहरूले जुन यो आलोचना भइरहेको छ नि,
अब स्थानीय तहले यसमा के गर्ने भन्ने जुन उनीहरूको भूमिका कस्तो हुने भन्ने सन्दर्भमा अब सबैले आफ्नो भूमिका निर्वाह गर्नुभएकै छ। सबै पालिकाहरूबाट आफ्नो तर्फबाट भूमिका निर्वाह गरेकै छन्। खास उहाँहरूलाई जो चेतनामूलक काम नै गर्ने हो।
नै मैले काटेँ, फेरि मैले काटेँ, यो अलिकति लामो होला जस्तो छ, मैले काटिहालेँ। जस्तो स्थानीय तहले चाहिँ यदि तपाईँले भनेअनुसार पालना गरेको भए सैनामैना नगरपालिकाले नै गाडीको व्यवस्था गरेर त्यो कैलाली पठाउनु जरुरी त थिएन, अरू पालिकाले गरे भए हुन्थ्यो। के चुकेको हो तिनीहरू?
चुकेको के भने अब मजदुरहरू पनि एक्कासी धेरै ठुलो सङ्ख्यामा झुन्डमा यदि सडकमा हिँड्ने हो भने 500 किलोमिटर टाढा महाकाली पारीसम्म जाने हो भने त्यसले यो सङ्क्रमणलाई अझै सङ्क्रमणको जोखिम बढ्ने हुनाले हामीले अब यो 500 भन्दा बढी किलोमिटर पैदल हिँडेर जानेलाई हुने जुन दुःख र चुनौती छ त्यसको आकलन गरेर क्वारेन्टाइनमा राखेका हौँ र उहाँहरूको उचित व्यवस्थापन गरेर पठाउने व्यवस्था मिलाइएको हो। यो मानवीय हिसाबले गर्ने काम हो र सबैले सरकारले यसको जिम्मेवारी लिन सक्नुपर्दछ र यस खालको समस्यामा परेका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले आफूले सक्दो उद्धार र सहयोग गर्न जरुरी छ।
भन्नुको मतलब स्थानीय तहले चाहिँ पहल गर्ने कुराहरूमा चाहिँ अरूले नसकेको काम चाहिँ सैनामैना नगरपालिकाले गर्दैन।
अरूले नसकेको होइन, अब गर्न छुटाएको काम भनेर बुझ्नु पर्यो हामीले।
भनेपछि जस्तो स्थानीय तहले हरेक व्यक्तिको एउटा के चासो रहन्छ भन्दाखेरि बाटो सैनामैना नगरपालिका या कुनै पनि पालिका चाहिँ राम्रो होस् होइन, त्यो कुरा ठाउँमा उनीहरूलाई त्यो सरकार भन्दा पनि मेरो घर नजिकै या मैले के खान पाएँ भन्ने कुरा चाहिँ बढी सरोकार रहन्छ। भनेपछि हरेक व्यक्ति गरिब विपन्नको लागि स्थानीय तहले त्यसको घर दैलो या त्यसले जीवनयापन गर्न बाँच्नको लागि चाहिँ होइन पाउने जुन अधिकार छ नि, खाना पाउने लाउन पाउने अधिकार छ नि, त्यो यो बेलामा चाहिँ सरकारले कसरी पहुँच पुऱ्याएको छ?
सबैले पाएका छन् जस्तो लाग्छ?
यो बेलामा खास खाद्य सङ्कटमा परेका परिवारहरू पहिचान गर्नु नै प्रमुख चुनौती रहेको छ र यो एउटा हाम्रो सामनेमा पनि ठुलो चुनौती थियो। मलाई लाग्छ सबै पालिकाको लागि खाद्य सङ्कटमा परेका वास्तविक परिवारहरू सही ढङ्गले पहिचान गर्ने कुरा सबैलाई चुनौती भएको हुनुपर्दछ र हामीले पहिलो चरणमा वितरण गरेको सङ्ख्या दोस्रो चरणमा अपडेट गर्न खोज्दाखेरि दोबर भएर आयो र हामीले घरैमा निरीक्षण अनुगमन गरेर पहिचान गर्न सफल भएका छौँ र 2008बाट घटेर 1900 घटेर 1933 सङ्ख्या पुगेको छ। यो हाम्रो लागि ठुलो उपलब्धि हो, ठुलो सफलता हो। र अहिले देशभरि नै जुन खाद्य सङ्कटमा परेका नेपाली दाजुभाइ दिदीबहिनीहरू ज्याला मजुरी गरेर खानुहुन्छ उहाँहरूको वास्तविक रूपमा पहिचान गर्न सक्ने हो भने मलाई लाग्छ पालिकाहरूले नै उहाँहरूको ठिक ढङ्गले व्यवस्थापन गर्न सक्नुहुन्छ। मतलब सङ्घीय सरकार, प्रादेशिक सरकारको सहयोग आइपुगेन भने पनि त्यो एउटा व्यवस्थापन गर्न सकिने हुन्छ। तर वास्तविक यो खाद्य सङ्कटमा परेका परिवारभन्दा पनि अलिकति वर्षभरि खाना नपुग्ने सबै परिवारहरूको सङ्ख्या आउँदाखेरि पालिकाहरूलाई व्यवस्थापन गर्न गाह्रो परेको होला। जहाँसम्म हाम्रो कुरा छ, हामीले वास्तविक परिवार पहिचान गर्न सफल भएको हुनाले हामी उहाँहरूको व्यवस्थापन गर्न हामीलाई सजिलो भएको छ।
जस्तो यो जुन लकडाउन सुरु भइसक्यो, स्वास्थ्यसितै सरकार छ, अहिले राज्य सबै ठाउँमा चाहिँ सबै कर्मचारीहरू के हुनुहुन्छ भन्दाखेरि फ्री जस्तो भन्नाले काम गर्नु भएको छैन, सबै घर बस्नु भएको छ। सबै स्थानीय तहका कर्मचारीहरू कहाँ चाहिँ फोकस छ भन्दा स्वास्थ्य क्षेत्रमा। तर पनि आलोचना के भइरहेको छ भन्दा एम्बुलेन्स सही समयमा नआएको, स्वास्थ्य यो जुन हेल्थ पोस्ट निजी चाहिँ नखोलेको र निजीको पनि के छ भन्दाखेरि हामीलाई एउटा स्थानीय तहले एउटा सुरक्षाको लागि चाहिँ एउटा चाहिँ ग्लोभ्स दिन सक्दैन, मास्क दिन सक्दैन भने त्यसले चाहिँ हामीलाई चाहिँ खोल भन्ने अधिकार पनि छैन भन्ने कुरा पनि आएको छ। यसलाई कसरी दिनुभएको छ?
त्यो त त्यति सही कुरा भएन। हामी कहाँ भन्नुभएका जुन निजी क्लिनिकहरू, स्वास्थ्य सेवासित सम्बन्धित निजी व्यवसायीहरू जो हुनुहुन्छ उहाँहरूले आफ्नो लागि आफूले किन्ने कुरा त छँदैछ, आफ्नो एउटा संस्थाको तर्फबाट एकीकृत रूपमा नगरपालिकालाई समेत उहाँहरूले पिपी लगायतका स्वास्थ्य सम्बन्धी सुरक्षाका सामग्रीहरू नगरपालिकालाई समेत उहाँहरूले सहयोग स्वरूप उपलब्ध गराउनु भएको छ र नगरपालिकाको आह्वानमा सबैले खोलेर आफ्नो स्वास्थ्य सम्बन्धी सेवा प्रवाहलाई निरन्तरता दिनुभएको छ, एउटा सुरक्षित ढङ्गले सामाजिक दूरी कायम गरेर। त्यसकारण हामी कहाँ यो समस्या परेको छैन। र जहाँसम्म एम्बुलेन्स मान्छेलाई समस्या पर्दाखेरि एम्बुलेन्स समयमा आएन भन्ने कुरा छ, नगरपालिका मातहतका दुई र समुदायमा रहेका दुईटा चारवटै एम्बुलेन्स हामी नगरपालिका मातहत सञ्चालन गरेका छौँ र अहिले फिभर क्लिनिकसित सम्बन्धित जति बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई निःशुल्क, सुत्केरी सेवालाई निःशुल्क, ज्येष्ठ नागरिकलाई आधा शुल्कमा हामीले भनेको समयमा एम्बुलेन्स उपलब्ध गराएका छौँ। त्यो पनि समस्या छैन। यो बेला मलाई लाग्छ तिनै तहका सरकार मध्ये स्थानीय सरकार अब जनताको एकदम नजिकको प्रत्यक्ष सरकार भएको हुनाले स्थानीय सरकारले सही ढङ्गले व्यवस्थापन गर्न सक्ने हो भने स्रोत साधन सहयोगको अहिले कमी चाहिँ हुँदैन। किनभने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो सङ्कटबाट मुक्ति पाउनको लागि, यो सङ्कटमाथि विजय प्राप्त गर्नको लागि, कोरोना भाइरसको सङ्क्रमणलाई परास्त गर्नलाई सबैले एकदम खुला दिलले सहयोग गर्नुभएको छ, अत्यन्त सकारात्मक भावना राखेर सहयोग गर्नुभएको छ। त्यसकारण यो बेला सही व्यवस्थापन को बेला हो। त्यसकारण अहिले स्रोत साधनको त्यति समस्या पर्छ जस्तो मलाई लाग्दैन।
जस्तो कि पहिलो प्राथमिकता स्वास्थ्य क्षेत्र नै रह्यो, अब स्थानीय तहमा चाहिँ हस्पिटल स्थापना हुन्छ भन्ने कुरा सन्देश दिएको अहिले,
होइन, यसले धेरै
किनकि यो समस्याहरू चाहिँ आउँछ नि त अब त आगामी दिनमा।
होइन, हरेक विपत्तिले, हरेक महामारीले, हरेक प्रतिकूलताले सँगसँगै त्यसले होइन
मैले यो कुरा सोधेँ, कति कति पर्सेन्ट छ हाम्रो बजेट अहिले कति छुट्याइएको छ स्वास्थ्य क्षेत्रमा?
त्यसले अनुकूलता पनि सँगै लिएर आएको हुन्छ।
मेयर साहब पहिला यो भनिदिनुहोस्, कति कति पर्सेन्ट छ लगभग हाम्रो बजेट, कुल बजेटको कति पर्सेन्ट छ स्वास्थ्य क्षेत्रमा?
त्यो त त्यहाँ प्रतिशत कति छ हेर्न पर्छ। अब हामीले पूर्वाधारतर्फ अहिले सबै स्वास्थ्य चौकीहरू निर्माण गरेका छौँ। अहिले 2 करोडको पूर्वाधार निर्माण हामीले आधारभूत स्वास्थ्य चौकी निर्माणमा अहिले हामी खर्च गरेका छौँ। यो साल बसाली योजना भने हामी कहाँ यो 25 शैय्याको अस्पताल पनि स्वीकृत भएको छ। आउने वर्ष 25 शैय्याको अस्पतालको पनि निर्माण प्रारम्भ हुनेछ र सबै वडामा आधारभूत स्वास्थ्य सेवा जानेछ।
अब त्यसले मात्रै पुग्छ, त्यसले पुग्छ जस्तो लाग्छ। अब
एउटा पालिकाले विशिष्टीकृत सेवासहितको स्वास्थ्य सेवाको अपेक्षा आफ्नो साधन स्रोतले गर्न सक्दैन।
हामीले जनतालाई दिन सक्ने संविधानमा स्वास्थ्य सम्बन्धी प्रदत्त मौलिक हक अनुसारको आधारभूत स्वास्थ्य सेवा, निःशुल्क औषधि उपचार त्यो उपलब्ध गराउने र एउटा विशिष्टीकृत सेवा चाहिँ हामी दिन सक्दैनौँ। त्यसको लागि हामी कहाँ सुविधा अहिले छैन, त्यसको लागि केही समय लाग्छ त्यस खालका सुविधाहरू हुनलाई। त्यसकारण त्यो ठाउँमा पुर्याउनलाई सहयोग गर्ने र आधारभूत स्वास्थ्य सेवा सहज ढङ्गले एउटा सबैको पहुँचमा पुर्याउने हाम्रो उद्देश्य हो। संविधानले अहिले गरेको परिकल्पना पनि अहिले तत्काल अहिले त्यो परिकल्पनाभित्र तत्काल हामीले पुरा गर्न पर्ने कुरा पनि त्यही हो। त्यसकारण आधारभूत स्वास्थ्य सेवा सहज र सर्वसुलभ बनाउने कुरामा हामी लागिरहेछौँ।
बजेट यो कोरोना भाइरसभन्दा पहिला आएको बजेटको कुरा हो। कोरोना भाइरस आइसकेपछि नि हामीमा जटिलता थपिएको छ। हामीले खडा गरेका, हामीले लिएका योजनाहरूले स्वास्थ्य क्षेत्रमा यस्तो भइपरि आउँदा यसलाई निराकरण गर्न सक्छ त कि नयाँ योजना ल्याउनु जरुरी छ? अब के लाग्छ?
होइन त कोरोनाको त उपचारै छैन अहिलेसम्म। अहिले अब यो विषयमा विश्व नै यसको औषधि उपचारको लागि खोज अनुसन्धानमा लागेको अवस्था छ। यो सबैको लागि नयाँ विषय भयो, यो एउटा अनुसन्धानकै विषय छ।
के गर्दैछ
तर अरू जुन सामान्य स्वास्थ्य उपचारका सामान्य स्वास्थ्य सेवा उपलब्ध गराउने कुरा छन् त्यसमा हामी योजनाबद्ध रूपमा हामी लागेकै छौँ।
नगरपालिका, के गर्दैछ?
पालिकाले गर्न सक्ने हदसम्मको काम हामीले गरेका छौँ।
त्यसो सैनामैना नगरपालिकाले के गरेको छ त अहिलेसम्मको अभ्यास?
होइन, आधार सबै वडाबाट आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने गरी हामी जनशक्ति व्यवस्थापन गरेका छौँ र अहिले दुईवटा वडामा थप हामीले अहिले पाँचवटा मध्ये हामी सातवटा क्लिनिकहरू हामी सञ्चालन गरेका छौँ।
आज चाहिँ 3 हप्ता भइसकेको छ।
यो कोभिड-19 अस्थायी अस्पताल हामी सञ्चालनमा ल्याएका छौँ। क्वारेन्टाइनमा हामीले विभिन्न व्यक्तिहरूलाई आवश्यक व्यक्तिहरू राख्नुपर्नेलाई हामीले राखेका छौँ र 25 शय्याको अस्पताल हामी स्वीकृत गराउन सफल भएका छौँ। त्यसको निर्माण प्रक्रिया सुरु हुनेछ र निजी क्षेत्र मार्फत हामी एउटा 3 अरब जति लागतको एउटा ठुलो निजी क्षेत्रको अस्पताल, विशिष्टीकृत सेवासहितको अस्पताल निर्माणको प्रक्रियामा पनि हामी गृह कार्यमा रहेका छौँ। अहिलेको समयमा हाम्रो तहबाट गर्न सकिने काम यिनै हुन् जस्तो मलाई लाग्छ र यी कामहरूमा हामी केन्द्रित भएर लागेका छौँ।
भनेपछि अब अहिले त यो जति पनि होटल व्यवसायहरू हुन्छ या व्यवसायहरू हुन्छ, सटरहरू बन्द छ, हामीले करहरू लिइरहेका छौँ। आज कति दिन भयो भन्दाखेरि तपाईँको 3 हप्ता भइसकेको छ, अझै लगभग 15-20 दिन चाहिँ लम्बिने चाहिँ त्यो चाहिँ छ अभ्यास। भनेपछि यो जुन कर लिने प्रचलन छ नि नगरपालिकाले, यसमा के रहन्छ, के छ?
अहिले कर लिइरहेका छैनौँ। अहिले त देश लकडाउनमा छ।
अब असारसम्म त तपाईँको
कर लिने कार्यालयहरू पनि बन्द छन् र यो जुन लकडाउनको कारणले मर्कामा परेका बहालमा बस्ने, बहालमा बसेर व्यवसाय गर्नेहरूको लागि सम्बन्धित घरधनी अथवा बहालवालाले चैत्र महिनाको छुट दिने अथवा वैशाखसम्म लम्बियो भने 1.5 महिना 2 महिनाको सम्म छुट दिने यो प्रक्रियामा मुलुक जाँदैछ, गइरहेको छ। त्यसकारण हामीले पनि त्यस्ता मर्कामा परेका व्यवसायीहरू समूहहरूको लागि निश्चित अवधिसम्मको लागि जसले उहाँहरूको बहाल उठाउने उहाँले छुट दिने र त्यस सम्बन्धमा लाग्ने कर नगरपालिकाले छुट दिने लगायतका कुराहरू अवश्य तिनीहरू हुनेछन्। त्यसमा हामी सकारात्मक नै छौँ। तर अहिलेको परिस्थिति के हो भने सबैले एउटा त्याग गरेर अत्यन्त संवेदनशील भएर यो कोरोना महामारीका विरुद्ध लड्ने बेला हो।
बिहान हाल्छु नि।
एकदम धैर्यतापूर्वक, शालीनतापूर्वक, अनुशासनपूर्वक हामी यसका विरुद्ध लड्ने समय हो। त्यसकारण यो बेलामा सबैले केही न केही गुमाउन पर्ने नै हुन्छ। तर हामीले त्यति मात्रै गुमाउँ कि हामी फेरि तपाईँको पुनर्स्थापित हुन सक्ने गरी त्यो तहसम्म मात्रै हामी जान सक्यौँ भने पनि हाम्रो लागि धेरै ठुलो यो अवसर हुनेछ।
जस्तो मेरो साहब धेरै संस्थाहरूले चाहिँ बाँडेका छन् होइन राहत कोषहरूमा, तर तपाईँले एक द्वार एउटै नगरपालिकादेखि नै त्यो चाहिँ वितरण गर्ने कुरा भन्नुहुन्छ। तर धेरैजना के भनेका छन् भन्दा स्थानीय व्यक्तिहरूले सहयोग गर्ने त नगरपालिकाले आफ्नो नाम बेच्ने, आफ्नो चाहिँ ख्याति कमाउन खोज्ने यो अवसरको रूपमा लियो भन्ने पनि छ नि।
नगरपालिका र व्यक्ति अलग कुरा होइन। पहिला हाम्रो बुझाइ क्लियर हुनु पर्यो। व्यक्ति सबै नगरवासीको नगरपालिका हो, नगरपालिकाका सबै नगरवासी आफ्ना नागरिक हुन् र नगरपालिकाले नागरिकलाई एउटा सम्मानित नागरिकको रूपमा हेरेको छ। उहाँको संरक्षण सम्वर्धन गर्ने नगरपालिकाको कर्तव्य हो। त्यस कारणले यस्तो विपदको सङ्कटको घडीमा जे जति जसले दिन सक्छ संस्थागत रूपमा, व्यक्तिगत रूपमा नगरपालिकामा बुझाउने हो। नगरपालिकाले त्यसलाई एउटा सामाजिक न्याय हुने गरी एउटा पारदर्शी ढङ्गले त्यसको वितरण प्रणालीलाई व्यवस्थित गर्ने हो। हामीले त्यही गरिरहेछौँ। हाम्रो 11वटा वितरण केन्द्रमा पहिलो चरणको वितरण भयो। अब 11वटा वितरण केन्द्र भन्दा पनि अझ विस्तारित गरेर प्रत्येक टोल विकास संस्थाबाट दोस्रो चरणको वितरण प्रणालीलाई हामी व्यवस्थित गर्दैछौँ। र सबै दाजुभाइ दिदीबहिनीहरूले अत्यन्त उत्साहित भएर नगरको जुन विपद एवं परको व्यवस्थापन कोष छ त्यसमा नगद र जिन्सी राहत सामग्रीहरू उपलब्ध गराउनु भएको छ र यो एकदम व्यवस्थित रूपमा भएको छ। सार्वजनिक खरिद ऐन अनुसार खरिद प्रक्रिया पुरा खरिद गरिएको छ। हामीले नयाँ कार्यविधि बनाएर यसलाई व्यवस्थित गरिएको छ र सामाजिक न्यायलाई मूल मन्त्र मानेर यो वितरण प्रणालीलाई व्यवस्थित गरिएको छ र यसमा कसैको कुनै किसिमको गुनासो आएको छैन। जहाँसम्म व्यक्तिले स्वेच्छाचारी ढङ्गले राहत दिने कुरालाई छुट दिने हो भने त त्यो एउटा विधिको शासनभन्दा बाहिरको कुरा हो, त्यसको परिकल्पना गर्न नि सकिन्न, त्यो स्वेच्छाचारितामा जान्छ र त्यसले कुनै पनि कुरालाई व्यवस्थित गर्न सकिन्न,
मान्छे पाउन्न, व्यक्ति या संस्थाले पाउन्न है।
पाउँदैन र विधिसम्मत तरिकाले सबै काम गर्न सक्नुपर्दछ, गर्नुपर्दछ। किनभने हामी सबै विधिको अधीन बाँधिएका छौँ। विधिको शासन नै प्रमुख कुरा हो र लोकतन्त्रको मुख्य आत्मा नै विधिको शासन हो। त्यसकारण यो विधिबाट जानुको कुनै विकल्प छैन र हामी यसरी जाँदाखेरि हामी सबै एकजुट एक ढिक्का भएर यो कोरोना महामारीको विरुद्ध लड्न पनि हामीलाई एकदम सजिलो हुन्छ।
धन्यवाद मेयर सर।